अर्को राजु पाण्डे पनि कड्किँदै थियो नि सेनासित।
हो, सेनासँग उनी त
बहादुरी जो जे रोप्नुभयो त्यही फल हो।
अवस्था।
भाग शान्ति जय नेपाल, लाल सलाम जय घन्टी। अहिले त सक्यो, त्यति भन्नु सिद्धियो। लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ। छुट्छ, जे गरे पनि हुन्छ, हाइज्याक गरे पनि हुन्छ। गुड लक र बिदाई भन्नुहोस्, गुड लक बालेन भन्नुहोस्। यो त अपराधी मैले चाहिँ देखेको पर्दैन।
अब शेरबहादुर देउवा पक्राउ पर्दैनन् त पक्का? के कारणले पर्दैनन् भन्नुहोस् न तपाईँको विचारमा।
हिजो केपी शर्मा यसलाई के कारणले मुद्दा लागेन? प्रचण्डलाई क्यान्टोनमेन्टमा बाबुरामले भन्यो भने किन पक्राउ परेन? त्यही कारणले पक्राउ पर्दैन। व्यवस्थै अपराधीले ल्याएको व्यवस्था त अपराधीलाई कारवाही हुन्छ, पर्दै पर्दैनन्।
शेरबहादुर देउवा पक्राउ पर्दैनन् त?
जेनजी सरकार कसका लागि आएको रहेछ भने जीबी राईका लागि। सुशीला कार्की कोबाट पलि जाने रहेछ? जीबी राईबाट। किन जीबी राईको मुद्दा फिर्ता गरे? फाइदा पायो जीबी राईले, विदेशमा बसी बसी मुद्दा फिर्ता हुन्छ।
देउवालाई
कटिङ गरेर फुलमाला ल्याइदिन्छ, मलाई विश्वास गर्दिनँ पक्रिन्छ भन्ने। विष्णु पौडेलको देख्यो भने त खुदा पाट निक्ला चुवा, त्यो पनि मिलिसक्यो कुरो। माडवारीको पनि मिलिसक्छ।
गणतन्त्रमा जसले सक्छ त्यसले भ्रष्टाचार गर्ने व्यवस्था यो
हो नै, भ्रष्टाचार उन्मुख व्यवस्था हो।
भनेपछि हामी पनि लाग्दा भयो।
सके त लागे भइगयो नि, तर सक्नु चाहिँ पर्यो नि त। सुदनको मालिक र शेरबहादुरको मालिक एउटै हो। भ्रम होला नेपाली जनतालाई, सब भ्रष्टाचारलाई कारवाही हुन्छ हुँदै सिद्धियो बराबर। यहाँ नक्कलीले आएर सिंहदरबार डढाएर सिद्ध्याइसक्यो। अब म असली काङ्ग्रेस भनेर बसिरहेको छु। यो प्रजा परिषद हुन्छ, नेपाली काङ्ग्रेस अब प्रजा परिषद हुन्छ। गणतन्त्रवादी काङ्ग्रेस भनेको बीपी काङ्ग्रेस होइन, प्रचण्ड काङ्ग्रेस। अब प्रचण्ड हारेको जुवाडे भइरहेछ। तथ्यको कुरो गर्नुहोस् न, के हो तपाईँको विचार? के हो? कहाँ कसरी सक्ने तपाईँ? भारतको भूमि नेपालले मिचेको छ अरे हाम्रो प्रधानमन्त्री। अब पञ्चेश्वर सञ्चेश्वर सब बुझाउँदैछन्। अब कस्तो अनुकूल सरकार, अब बल्ल पञ्चेश्वरको वार्ता हुँदैछ।
मान्छे पनि मार्नु भएको छैन, ठग्नु भएको पनि छैन।
छैन, केही पनि छैन। सके बरु देश जोगाएको छु। गिरिजाले महाकाली बेत्ता महाकाली जोगाएँ, यहाँ देशको श्रम ऐनमा विदेशीलाई काम गर्न दिने थियो त्यो जोगाएँ। अहिले बहस हुँदैछ नीतिगत निर्णयको, माधव नेपाल र बाबुरामलाई थुन्नुपर्छ भन्ने कोसिस गर्दैछु।
के कुरा मिल्छ?
कसैलाई केही पनि कारवाही हुँदैन, न केपी थुनामा जान्छ, न बाबुरामले भनेको प्रचण्ड थुनामा जान्छ। पैसा डढेकोमा डलरका एकदम खातकी खात डढेको छ, उसको बाउको जग्गा बेचेर त ल्याएको होइन होला। सीके राउतको चाहिँ असली अनुहार नेपाली सेना खारिज गर्नुपर्छ, भारतीय सेना बहाली हुनुपर्छ, अनि मुख्यमन्त्री हुनुपर्छ, भारतमा केन्द्र सरकार हुनुपर्छ।
देशको कब्जा गर्छ।
यिनीहरूको उद्देश्य त्यत्तिका लागि हो। त्यति पनि भनेन भनेदेखि त जागिरै पत्दैन नि उसको।
कार्यक्रममा हार्दिक स्वागत छ वरिष्ठ नेताज्यू।
नमस्कार, धन्यवाद।
यति बेला काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते नेपाल आउने भन्ने कुरा छ भने यता सर्वोच्चले काङ्ग्रेसको आधिकारिकता विवादमा पुनरावलोकन गर्ने अनुमति दिएसँगै पूर्व सभापति शेरबहादुर देउवासम्म उत्साहित भएका छन् र देउवामाथि अब धरपकड गर्न सरकारले के गर्ला भन्ने प्रश्न पनि छ। अब के छ, देउवालाई एयरपोर्टमै पक्राउ पर्ने सम्भावना के छ, कानुनले के भन्छ?
कानुनले त भन्दै भन्दैन केही पनि। कानुनले त हाइज्याक गर्ने भन्छ, 17,000 मार्ने भन्छ, सुत्या ठाउँमा टाउ काट्ने भन्छ, सिंहदरबार डढाउने भन्छ। अहिलेसम्म हामीको प्रयोग गरेका कानुन यही हो। अरू सामान्य केही भयो भने मुद्दा लाग्छ, एकजना मान्छे मऱ्यो भने मुद्दा लाग्छ, 17,000 मार्ने। नेतै भनेर हिँडेको छ, 5,000 मैले मारेँ भन्छ, ढुक्रिन्छ। यहाँ उल्टो कानुन छ, अरू देशको कानुन जस्तो होइन यो। यहाँ अपराधिक कानुन छ, जसले अपराध गर्यो त्यो चाहिँ बहादुर, जनताले भोट पनि त्यसैले हाल्छ। कहिले राम्रो राम्रो इतिहास भएका मान्छेलाई भोट हालेको छ। विराटनगरबाट काठमाडौँ आउँदै गरेको राष्ट्र ब्याङ्कको पैसा लुटेर रहेर पूर्णियामा लगेर खाने पार्टी नेपाली जनताले सिङ्गापुर बनाइदिन्छ भनेर भोट हाले। भारतका बन्दुक ल्याएर 17,000 मारो, त्यसैलाई दुई दियाइदिए, अहिले सिंहदरबार डढाउनलाई दिएछ। के कुरो त, यहाँ त अपराध नगरी यो के तै हुँदैन। त्यसैले यो स्वाभाविक कुरो हो। नेपालमा नेपाली जनताले स्वीकार गरेका कुरो अपराधी भएपछि बडा महान मान्छे भयो, अनि त्यसले चाहिँ सबलाई रोजगार दिन्छ, सब शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, सबलाई पढाइ लेखाइ गराउँछ भनेर लाइन लागेर एकदम एकै एकदम चुपचाप फलानु छाप भनेर भोट हाल्छ। त्यो देशमा के हुन्छ? अपराध हुन्छ, स्वाभाविक हो। जे रोप्नुभयो त्यही फल्छ। कोदो रोपेर धान फल्छ? फल्दैन नि। कोदो फलो खानुहोस् छ्याङ,
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउन साथ पक्राउ पर्छन् कि पर्दैनन्?
सब कुरो मिलिसक्यो।
त्यसमा के कुरा मिलिसक्यो?
अब कसैलाई केही पनि कारवाही हुँदैन। यो कारवाही गर्न, भ्रष्टाचार निवारण गर्न, सुशासन गर्न आएको सरकार होइन। त्यसको उद्देश्य छुट्टै छ। त्यो उद्देश्यमा शेरबहादुर देउपाले पनि बाधा विरोध गर्दैनन्। असिद्धियो। न केपी थुनामा जान्छ, न बाबुरामले भनेको प्रचण्ड थुनामा जान्छ, न शेरबहादुर तपाईँको चाहिँ पैसा डढेकोमा डलरका एकदम खातकी खात डढेको छ, उसको बाउको जग्गा बेचेर त ल्याएको होइन होला, तर केही पनि हुँदैन।
शेरबहादुर देउवा पक्राउ पर्दैन त, तर यता पर्छन् शेरबहादुर देउवालाई सरकारले पक्राउ पर्छ, प्रहरी भन्छ हामी हेर्दैछौँ भन्दैछ।
पर्दै पर्दैनन्, पर्दै पर्दैन। लेखेर लेखेर हेरिहाल्यो नि त, हेर्न त के के हेरौँ के के हेरौँ पुलिसले। ए यही सुदनको पुलिस होइन, सुदनको मालिक र शेरबहादुरको मालिक एउटै हो। मालिकले आदेश दिइसक्यो, सिद्धियो। भ्रम होला नेपाली जनतालाई, सब भ्रष्टाचारलाई कारबाही हुन्छ हुँदैन, सिद्धियो बराबर। शेरबहादुरको प्रधान चाहिँ सरकार र यो बालेनको सरकार एउटै हो, त्यही संविधान, त्यही व्यवस्था, त्यही प्रक्रिया। अनि
काङ्ग्रेसको मुद्दामा हिजो भएको फैसला के हो त? त्यसो भए अगाडि आएको फैसला
त्यो स्वाभाविक हो, स्वाभाविक हो। निर्वाचन आयोगले हिजो गल्ती गरेको थियो। किन गल्ती गरेको निर्वाचन आयोग जानुहोस्, दुईटा ग्रुपले काङ्ग्रेस मेरो हो भनेर पार्टी किचोला भएको अवस्थामा निर्वाचन आयोग ऐनमा दुईतर्फलाई नै प्रतिवाद गर्ने मौका दिएर दोहोरो बहस गराउनुपर्छ। दोहोरो बहस गराएर अनि निर्णय गर्नुपर्नेमा हिजो निर्वाचन आयोगले पनि जबरजस्ती गरेको थियो। पछि सर्वोच्चले रिट खारिज गर्यो, अहिले होइन, यो त सुनवाईको हक त चाहिन्छ उसलाई, उनीहरूको पार्टी किचोला हो, यो प्रमाण त बुझ्नुपर्छ भनेर एउटा नजिरको आधारमा निशा दिएको छ अरे। यो निशा फेरि उल्टिने, डिभिजन बेन्चको फैसला उल्टेको भन्ने होइन, भन्ने कति त पुनरायनका कति हुन्छन्, कति हुन्छन्, कति सदर हुन्छन्, कति बदर हुन्छन्, त्यो चाहिँ त्यतिखेरको
पुनरावलोकन गर्ने भनिएको छ, तर देउवा समूहका नेताहरू त उत्साहित भएको छन् नि त, अब बल्ल चाहिँ काङ्ग्रेस हाम्रो कब्जामा आउँदैछ भन्दैछ।
राम्रो हो त, राम्रो बर राम्रो राम्रो कसकाबाट? महामन्त्रीको कब्जाबाट अध्यक्षको कब्जामा आउने राम्रो, उत्साहित भए गजब राम्रो भयो। त्यसो भए हाइज्याक गर्न जानु पऱ्यो। काङ्ग्रेस उत्साहित भएपछि के गर्यो त? काङ्ग्रेसले उत्साहित भयो, उद्योग कलकारखाना बेचुकायो, नेपाली जनतालाई बेरोजगार बनायो, अरबमा चाहिँ बेल्चा हान्ने पठायो, के गरेर नेपाली काङ्ग्रेसलाई त्यत्रो तपाईँ
होइन, बीपी पुत्र शशाङ्क कोइराला नै म नै हो असली काङ्ग्रेस, हामी नै हो भन्नुभएको छ नि त।
हो त्यो रगत जाँचै भइहाल्छ नि, अरूले असली र नक्कली हो त बिपीको रगत मिल्छ मिल्दैन, त्यही जाँच्ने नै हो काङ्ग्रेस भने। असली र नक्कली, यहाँ नक्कलीले आएर सिंहदरबार डढाएर सिद्ध्याइसक्यो, म असली काङ्ग्रेस भनेर बसिरहेको छ। यो प्रजा परिषद हुन्छ, पहिले टङ्कप्रसाद आचार्यको प्रजा परिषद थियो, पछि केशव स्तातले पनि केही दिन चलाए, सिद्धि लिक्विडेट गरिदिए। नेपाली काङ्ग्रेस अब प्रजा परिषद हुन्छ। नेपाली काङ्ग्रेसमा दुई खालका मान्छे छन्, एक खालका भारतीय काङ्ग्रेस, एक खालका अमेरिकन काङ्ग्रेस। अब भारतीय काङ्ग्रेस चाहिँ राजा र धर्ममा जाँदैछ अरे, सुन्दैछु हो। त्यतिखेर गयो भने चाहिँ काङ्ग्रेसको बुद्धि फेरेछ, बिपीको अनुयायी काङ्ग्रेस रहेछ भनौँला। अहिले चाहिँ प्रचण्ड काङ्ग्रेस हो, गणतन्त्रवादी काङ्ग्रेस भनेको बिपी काङ्ग्रेस होइन, प्रचण्ड काङ्ग्रेस। अब भोलि के हुन्छ भविष्यको कुरा त्यो चाहिँ। अहिले यो फेरि निशा दिने बित्तिकै उल्टो एकदम काङ्ग्रेसले भोज खान थाल्यो होलान्, अहिले नखाए हुन्छ, त्यतिखेर परिस्थिति अनुसार के हुन्छ त्यतिखेरकै कुरा।
अब उत्साहित भएर हङकङबाट साउन 26 गते शेरबहादुर देउवा आउँदैछन् पार्टी बनाउन, उनलाई यो सरकारले पक्राउ गर्दैन त बालकृष्ण न्यौपानेज्यू?
के गरौँ के गरौँ त? मलाई कसैलाई केपीलाई गरौँ, गर गजब छ, केपीलाई गरौँ, 70 कति 77 कि कतिजना जेनजी मारे होइन, अनि छोडो नि त, त्यो सिद्धिएन।
तर गर्छ भनिराखेका छन् त बाहिर, पक्राउ गरे त एकचोटि।
अनि रमेश लेखनलाई पक्राउ गरौँ, अदालतले त मुद्दा चलाऊ भनेको थियो नि, खोइ मुद्दा चलायो। अनि बाबुरामले भने प्रचण्डलाई 34 अरब क्यान्टनमेन्टमा, 72 अरब एनसेलमा, 3टा नेताले बुढी गण्डकीमा ती तीन अरब खाए भनेर त भूपू प्रधानमन्त्री भनेर हिँडे आज। पक्राउ पऱ्यो त? परेन। माधव नेपाल ननियाल त निवासमा बचिराखेको छ, त्यस्तै परिस्थिति पतञ्जलीमा मुद्दा बोक्दैछ। ललिता निवास हुँदा चाहिँ केपी शर्मा ओलीको एउटै पार्टीमा थियो, उसले बचायो। अख्तियार भनेपछि केपीले चलाउँदो रहेछ। अनि एमाले छोडेर गइसकेपछि अनि पतञ्जलीमा मुद्दा पऱ्यो, परिस्थिति एउटै हो। अनि यहाँका संवैधानिक अङ्ग पार्टीका नेताको कन्ट्रोल, अमलाको कुन मामलो चलाउने त्यही संवैधानिक चल्छ। अनि यहाँ पनि त्यस्ता कुरा गर्नुहुन्छ, यो त अपराधी।
अब शेरबहादुर देउवा पक्राउ पर्दैनन् त पक्का?
मैले चाहिँ देखेको पर्दैन।
के कारणले पर्दैनन् भन्नुहोस् न तपाईँको विचारमा?
हिजो केपी शर्मा ओलीलाई के कारणले मुद्दा लागेन? प्रचण्डलाई क्यान्टनमेन्टमा बाबुरामले भन्यो भने किन पक्राउ परेन? त्यही कारणले पक्राउ पर्दैन। एउटा 2 नम्बर प्रदेशको लालबाबु राउत भन्ने मुख्यमन्त्री थियो, त्यहाँ साइकल चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्नेमा थोत्रा साइकल ल्याएर 500 पर्ने साइकल 4000 कि 4500मा किनेको रहेछ।
हो।
भ्रष्टाचार भयो भनेर उजुरी परेछ। अनि त्यति गर्दा पनि फाइल पठाएन अख्तियारले, फाइल चाहिँ बरामद रेड गरेर ल्यायो। अनि लालबहादुर राउतले वक्तव्य दिए, यो हामी नेताले गरेको भ्रष्टाचारमा कारबाही भयो भने गणतन्त्र कमजोर हुन्छ। यो अख्तियारले गणतन्त्र कमजोर बनाउन आँटो, गणतन्त्र कहिल्यै कमजोर बनाउन हुँदैन। शेरबहादुरलाई थुन्यो भने गणतन्त्र कमजोर हुन्छ, फेरि राजा आयो भने त जम्मालाई थुनिदिन्छन्। त्यसैले यो गणतन्त्र कमजोर बनाउनेमा बालेन पनि छैन, त्यसपछि ल्याएर रवि पनि छैनन्, उनीहरू उसै आफ्नै छन् सहकारी, जम्मै प्रतिस्पर्धा छ। त्यसैले केही हुँदैन, न सिंहदरबार डढाउनेलाई कारबाही हुन्छ, न सहकारी ठग्नेलाई कारबाही हुन्छ। जीबीको प्रतिनिधि रवि भएर सुशीला कार्कीको सरकारले मुद्दा फिर्ता गरिदियो। जेनजी सरकार कसका लागि आएको रहेछ भने जीबी राईका लागि। सुशीला कार्कीको सरकार महान्यायाधिवक्ता के चाहिँ सविता भण्डारी बराल कसको महान्यायाधिवक्ता रहेछ भने जीबी राईकी। सुशीला कार्की कोबाट पलिजारी रहेछ? जीबी राईबाट। किन जीबी राईको मुद्दा फिर्ता गरे? के गर्नुहुन्छ त? जेनजी मरे, फाइदा पायो जीबी राईले, विदेशमा बसी बसी मुद्दा फिर्ता हुन्छ। त्यस्तो हो लोकतन्त्र भने। न थुनामा बस्नु पऱ्यो, पैसा छँदैछ सहकारी ठग्या। त्यसैले यो केही यो अरूभन्दा यो देश फरक देश हो, यो अपराधी खोज्ने देश हो, यो जनताले अपराधीलाई पत्याउने देश हो। जुन देशमा जनताले अपराधी पत्याउँछ, अपराधीलाई ल्याएर शासनमा राख्छ, अपराधीका पछाडि जुलुस लाग्न हिँड्छ, के हुन्छ यो देशमा? केही मैले चाहिँ केही कुरो देखेको छैन।
तर देउवाले त अरबौँ भ्रष्टाचार गरेका कुरा छन्, सम्पत्ति शुद्धिकरणले उनीमाथि।
गजब छ भा। बाबुरामले भने होइन प्रचण्डको हकमा 34 एनसेल बुढी के अरे क्यान्टनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकी भयो त कारबाही। त्यत्र उद्योग कारखाना बेचिएको छ, भयो त कारबाही। गयो खान सको त बहादुर रहेछ भनिदिन्छ। त्यसैले कसैलाई कारबाही हुँदैन।
शेरबहादुर देउवा मजाले नेपाल आउँछन्, पार्टी बैठकमा सहभागी पनि हुन्छन्।
मजाले आनन्द आएर भोलि मुद्दा जितेर एकदम चाहिँ उसको चाहिँ पार्टी अफिसमा कब्जा गरेर अनि फेरि चाहिँ प्रधानमन्त्री शेरबहादुर, आर्जु देउपा परराष्ट्र मन्त्री, अनि के खाँड मन्जु खाँड आउँछैन गृहमन्त्री अर्कोचोटि।
मिलेमतो भइसक्यो भन्नाले के मिलेमतो भयो?
जम्मै कुरो मिलिसक्यो, सिद्धिसक्यो त।
गणतन्त्रलाई अझ बलियो बनाउने,
गणतन्त्रलाई त, किनभने गणतन्त्रको खानकी नै भ्रष्टाचार, कि यसले मान्छे खान्छ कि सम्पत्ति खान्छ राज्यको। जति भ्रष्टाचार गर्नुभयो त्यति गणतन्त्र दह्रो हुन्छ, जति बढी मान्छे मऱ्यो त्यति लोकतन्त्र दह्रो हुन्छ, किनभने लोक खायो नि त्यसले। जति लोक खान्छ त्यति लोकतन्त्र दह्रो, जति भ्रष्टाचार गर्नुहुन्छ त्यति गणतन्त्र दह्रो कमजोर हुन्छ, दह्रो हुन्छ गणतन्त्र। त्यो मान्यता नेपाली जनताले लिएको कारणले अब पर्सि हेर्नु न एयरपोर्टमा कत्रो जुलुस हुन्छ। महान नेता, त्यागी नेता कमसेकम प्रजातन्त्रका लागि लडेका, प्रजातन्त्रका लागि उद्योग काल कारखाना बेचेर खाए, प्रजातन्त्रका लागि त्यत्रो पैसा राखेको प्रजातन्त्र रक्षाका लागि जेनजी आएर डढाइदिए, यस्तो अन्याय गर्न पाइन्छ भनेर।
प्रजातन्त्रको लागि लडेका।
जुन देशमा अपराधीका पछाडि हिँड्ने जनता छ भने हेर्नुहोस् न, पर्सि 26 गते आयो भने जुलुस कत्रो हुँदो रहेछ हेर्नु तपाईँहरू।
ए देउवालाई स्वागत गर्न भव्य तरिकाले जान्छन्।
अपराधी पछि भव्य तयारी हुन्छ, जम्मा उल्टेर जान्छन्, किन महान अपराधी हो। व्यवस्थै अपराधीले ल्याएको व्यवस्था त अपराधीलाई कारबाही हुन्छ, कमजोर भइहाल्छ नि व्यवस्था। बालेनले पनि गर्दैन, यसको मालिक एउटै हो।
भनेपछि प्रहरीले पक्राउ होइन कि स्कटिङ गरेर देउवालाई,
स्कर्टिङ गरेर फुलमाला ल्याइदिन्छ, मलाई विश्वास गर्दैन पक्रिन्छ भन्ने। किनभने जेनजी होइन, जेनजी आन्दोलनमा जेनजी मार्नेलाई त पक्राउ परेन, छोडिदियो अदालतले, मुद्दा चलाऊ भनेको छैन।
तर यहाँ त पक्राउ पर्छन् भन्ने हल्ला चलिरहेको छ नि त।
हरायो मुद्दा, ऊ शासन चलाएर केन्द्रको सरकार फोर्न छैन, प्रदेशको परेर चित्त बुझाएर बसिरहेको छ, मुख्यमन्त्री नियुक्ति गरेर बसिरहेको छ। के गर्नुहुन्छ त? व्यवस्थै जनतै यस्तै खालका छन् भने जस्तो जस्तो जनता त्यस्तै नेता।
तपाईँको यो भविष्यवाणी मिल्ला त वरिष्ठ अधिवक्ताज्यू?
अब खै त मैले बुझेको यही मलाई पर्दैन, स्वागत गर्छन्, मेरो सूचना अनुसार पर्दैन, निर्वाचन आयोगले काङ्ग्रेसको यो विशेष महाधिवेशनलाई मान्यता दिन्छ है भनेर मैले 2 दिन अगाडि भनेको थिएँ, त्यही हो।
देउवालाई देउवा पक्राउ नपरिकन फुलमालाले स्वागत गरेर स्कटिङ।
अब पनि शेरबहादुर पक्रिने भए शेरबहादुरका हनुमान पक्रिनु पऱ्यो नि पहिले। कुनै लक्षण छ? कुनै लक्षण छैन,
कि पक्राउ गरेको जस्तो गर्छ यो सरकारले?
त्यो पनि गर्दैन। शेरबहादुर त प्रधानमन्त्री नै होइन, कसैले ऊ त ओली त इमिडिएट प्रधानमन्त्री हो।
ओलीलाई, रमेश लेखकलाई, दीपक खड्कालाई पक्राउ गरेको जस्तै गर्छ कि विष्णु पौडेललाई?
ऊ त अब भदौ पछाडि विष्णु पौडेलको देख्यौँ नि त, खुदा पाहाड निक्ला चुवा, त्यो पनि मिलिसक्यो कुरो, माडवारीको पनि मिलिसक्छ। अब सिद्धियो जम्मै। गणेश मानिको छोरी रीता वैद्यलाई मन त लाग्यो लागेन बाल मन्दिरको
भनेपछि गणतन्त्रमा जसले सक्छ त्यसले भ्रष्टाचार गर्ने व्यवस्था यो।
हो नै, भ्रष्टाचार उन्मुख व्यवस्था हो।
भनेपछि हामी पनि लाग्दा भयो।
सके त लागे भइगयो नि, तर सक्नु चाहिँ पर्यो नि त। कहाँ कसरी सक्ने तपाईँ? ओडामा जाँदा पनि ओडा अध्यक्ष हुनुभयो भने महिना 5-10 लाख रुपियाँ कमाउनुहुन्छ, त्यति बढी कमाइ हुन्छ त्यहाँ। तर सक्नु पऱ्यो।
गणतन्त्र भनेको मिली भगत खाने व्यवस्था।
भाग शान्ति जय नेपाल, लाल सलाम जय घन्टी, अहिले त सक्यो, त्यति भन्नु सिद्धियो। एउटा संविधानको गीता गाउन चाहिँ छोड्नु हुँदैन, किनभने यो मालिकले बनाइदिया हो
ए गणतन्त्र राम्रो, हाम्रो संविधान राम्रो चाहिँ भन्न जान्नु पर्यो।
भन्न पाउँछ। जय नेपाल, लाल सलाम जय घन्टी भन्दै पुग्यो, कसैले कारबाही हुँदैन।
भनेपछि तपाईँको यो अनुमान मिल्ला त? त्यसो भए देउवा नेपाल 26 गते आउँछन्, उनलाई पक्राउ गर्ने कुरा छ, पक्राउ पर्दैनन्।
अब मैले भने मिल्छ है मिल्दैन त उता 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 ऊ त आरएनएसी अगाडि तपाईँको त ज्योतिषी बस्छन्, सोध्न जानुहोस् न, फलानाले यसो भन्छ मिल्छ है मिल्दैन, अनि उसले भन्छ कुन समयमा कुन ग्रह कुन पलामा बोलेको भनेर, अनि उसले मिल्छ है मिल्दैन त उसले भन्छ नि, मैले भन्ने हो, मलाई लागेको भन्ने, म त ज्योतिषी कानुन यो देशमा कहाँ छ भन्दैछु, कानुनमा कहाँ छ, कहाँ छ
अनि कानुनले के भन्छ? तपाईँ त वरिष्ठ अधिवक्ता पनि, तपाईँ आफै वरिष्ठ अधिवक्ता, कानुनले के भन्छ? देउवा पक्राउ पर्ने त प्रशस्त आधार छन् नि त।
पर्दैन। कानुन कहाँ छ यो देशमा? 17 5000 मारे भन्ने साबिती छ, छ भन्दा भूपू प्रधानमन्त्री जनसरकार प्रमुखले आफ्नो सुप्रिमोलाई 34 अरब खाइस् तैँले भन्छ, एनसेलमा 72 अरब खाइस् भन्छ। त्यही भू प्रधानमन्त्रीलाई तपाईँले र मैले तिरेको करको पैसाबाट गाडी र पुलिस दिएछ, भारत बुझाउन पाइने यो देशलाई भनेर भारततिर गइरहेको छ। स्वतन्त्र पार्टीकोमा पनि एकदम प्रवक्ता भएर हिँडेको थियो, त्यसले भने त हुँदैन, तपाईँले र मैले भने हुन्छ।
भनेपछि यो देशमा कानुन छ तर कानुनको पालना हुँदैन।
कानुनै छैन यो देशमा, कुन छ के छ कानुन?
छ उत्कृष्ट कानुन भन्छ, उत्कृष्ट संविधान, उत्कृष्ट कानुन।
प्रयोग यो कानुन भनेको यो काला अक्षर हुन्, त्यसलाई पढ्नेले जस्तो पढाइदिन्छ त्यस्तै पढ्छ त्यसले। त्यहाँ कालो लेखाएको छ, तपाईँले सेतो पढ्नु भने सेतो हुन्छ, कालो हुँदैन। त्यो त निर्जीव चिज न हो। कानुनमा जीव भर्ने चिज जीवितले बोलिदिनुपर्छ। त्यहाँ कालो लेखाएको छ, तपाईँले सेतो पढ्दिनुहुन्छ, त्यही सेतो हो। अब सिद्धियो,
भनेपछि गणतन्त्र व्यवस्था भनेको जसले हान्यो उसले जानु हो,
लुटतन्त्र हो यो।
जसले सक्छ उसले खाने व्यवस्था।
पशुपति शर्माले भने नि, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। छुट्छ, जे गरे पनि हुन्छ, हाइज्याक गरे पनि हुन्छ, सिंहदरबार डढाए पनि हुन्छ, सर्वोच्च डढाए पनि हुन्छ, श्रीमतीको गाडी पक्रिदियो भने सिंहदरबार डढाइदिए भन्दैन पनि पाइन्छ, पछि डढाउँदा दमकल नपठाउन पनि पाइन्छ, कसैले खोज्दैन। सुतिया ठाउँ उगाट्न पनि पाइन्छ, हाइज्याक गर्न पनि पाइन्छ, बरु कानुनमा गाह्रो गर्न चाहिँ पाइँदैन। फेरि हुने काम चाहिँ त्यही
भनेपछि शेरबहादुर देउवा पक्राउ पर्दैनन्, तर यता प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने यो संविधान अझै 50 वर्षसम्म संशोधन आवश्यक छैन।
हो।
प्रधानमन्त्री भन्नुहुन्छ सरकार र रासोपालाई संविधान संशोधनको आवश्यकता नै छैन।
हो। अनि त्यो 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 तिनको हनुमानलाई चाहिँ किन बत्ता खुवाएको त? बेकुफ काम गर्ने असीम शाहलाई किन भत्तो खुवाएको?
त्यो असीम शाहलाई
संशोधन आवश्यक छैन भने, संशोधन आवश्यक छैन भने त्यो आयोग किन बनाएको?
उहाँलाई जागिर खुवाउन थियो, जागिर खुवाउन थियो कि
समिति आयोग होइन समिति। अब यहाँ दिमाग के कस्ता दिमागवाला मान्छे यो कार्यदल बनाएर भत्तो खुवाउने अनि आवश्यक छैन भने किन आवश्यक?
संविधान संशोधन कार्यदल भन्ने
दिमागले त काम गरिरहेछ
उहाँलाई केही समय जागिर चाहिएको थियो कि?
होला। अब के थाहा, अब त नै जानु।
बनाउनेले र दिनेले नियुक्ति हुने र त आवश्यक छैन भने किन गरे?
ए प्रधानमन्त्रीको यो अभिव्यक्ति चाहिँ के हो? 50 वर्षसम्म संविधान संशोधन आवश्यक छैन अरे।
अब खै थाहा छैन, अब के थाहा छैन। यो देशलाई सिक्किम नबनाउन्जेल संविधान आवश्यकै छैन नि। यो सिक्किम बनाउन आएको संविधान हो। सिक्किम बनाएपछि मात्रै यो कामको औचित्य हुन्छ। एक्सप्रेस वेमा कुद्ने गाडी भने नि भारतको भूमि नेपालले मिचेको छ अरे हाम्रो प्रधानमन्त्री हो। अब पञ्चेश्वर सञ्चेश्वर सब बुझाउँदैछन्। अब कस्तो अनुकूल सरकार, अब बल्ल पञ्चेश्वरको वार्ता हुँदैछ। त्यो राज देश द्रोही काम हुँदैछ त्यहाँ। अहिलेसम्म प्रशासन अथवा कर्मचारी लेभलबाट राखेको प्रस्ताव चाहिँ ठिक छ। पानी जम्मै उसले लान्छ, केही पर्सेन्ट पानी मात्रै हामीहरू प्रयोग गर्न सक्छौँ। 50 मतलब 76% लगानी चाहिँ भारत गर, 24% लगानी हामी गर्छौँ, किनभने पानीबाट बाहिर फाइदा छ, बाढीबाट तिमीलाई बढी नाफा हुन्छ भन्ने जो प्रस्ताव राखेको छ त्यो चाहिँ ठिक हो। त्यहाँ अड्छन् कि अड्दैनन्? अब यही बालेन सरकारले पञ्चेश्वर पनि बुझाइदिन्छ। अब तुरुन्तै एकदम वार्ता भएर कुरो मिल्ने जस्तो देख्दैछु म। अस्ति बेनजी गए नि, के बेन कुमार बेन गएर सब मिलाएर हो।
कुमार बेन हो, अझै डोबलसँग भेटभाट गरे।
अनि त्यो चुचे नक्सा नखाएको चाहिँ कहाँको ग्रेटर नेपालको नक्सा हरायो, नेपाली जनता बेकुफ बनायो।
सिक्कामा पनि त्यस्तै भइराखेको छ भन्ने कुरा आएको छ।
हुनसक्छ।
होइन, कस्तो चाहिँ नयाँ सरकार जेन्जीको रगतबाट आएको सरकार होइन र यो?
के गर्नु त, के गर्नु त?
वरिष्ठ दुग्दाज्यू, अब नयाँ नयाँ पुराना नेताहरू सब जेल जान्छन् भन्ने आशा थियो नि त जनताहरूको त।
म गजब छ भ्रम सिर्जना बनाएको। यो पनि त्यही गर्न आएका हुन् जुन पुरानाले गरे। सुन्दैछु, सुरु भइसक्यो नियुक्ति सियुक्ति सब पैसा लिएर जानुहोस्, नियुक्ति पाइन्छ
त्यो त राजदूत नियुक्तिमा के भइराखेको छ भनेर संसदमा कुरा उठाएको छ आज।
सब। उठो त के गर्नु, के गर्नु त?
खुसबु ओलीले चाहिँ प्रश्न गर्दैछन्, पारदर्शी हामीलाई चाहियो,
हो पारदर्शी। अब के गर्ने, नाङ्गै हुने पारदर्शी, पारदर्शी भने नाङ्गै हो।
ट्रान्सपरेन्सी हुन चाहियो भन्दैछन् उनी।
अब हुन मागेर माग्न पाइन्छ, त्यहाँ बोलेर कसैले मतलब छैन, त्यहाँ मलाई कसले सुन्छ?
अब गृहमन्त्रीको कुरा चाहिँ के हो? गृहमन्त्रीले नेपालमा फेरि तिब्बतको लागि चाहिँ अब सम्मेलनको लागि चाहिँ जोडबल गरे, परराष्ट्र मन्त्रालयले यसलाई पन्छायो भन्ने कुरा पनि आइरहेको छ।
अब त्यो छ, अब खै कुन अधिकारीको थाहा छैन। गृहमन्त्री एक थो भन्छन्, प्रधानमन्त्री
गृह सचिवलाई भनेपछि तत्काललाई त्यो अगाडि नबढाउनु भनेर रोकियो भन्ने कुरा आइरहेको छ।
नम्बर अब थाहा छैन। अब यो हेरौँ न त, अब सम्मेलन भएछ भने यो देशको प्रधानमन्त्री सुदन गुरुङ रहेछन् भनौँला, सम्मेलन भएन छ भने यो देशको प्रधानमन्त्री बालेन शाह रहेछन् भनौँला। रोक्न त त्यसैले नै सक्छ।
तर खतराको घन्टी बज्यो नेपालमा, किनभने फेरि तिब्बत टिओबीको कुरा जेन्जी आन्दोलनमा आयो।
हान्छ हान्छ, कुन दिन बम छेप्या छ र अनि थाहा पाउनुहुन्छ। टाउकोमा आएपछि अनि टिओबीलाई भोट दिएको, अनि जेनजी आन्दोलन गरेको, अनि सरकार ल्याएको, अनि यहाँ फेरि तिब्बत गर्दा चाँडा हालिदियो भने चाँडाबाट तिन चाँडा पड्काइदियो भने जम्मै मारिदिन्छ चाइनिजले। यो देशलाई घातक हुने काम अब हुनसक्छ।
चाइना रुष्ट भइराखेको छ भन्ने कुरो सुनिएको छ।
अब स्वाभाविक हो रुष्ट हुनु। छिमेकीमा ल्याएर एकदम चाहिँ तपाईँको बम पड्काइदिन आँटेपछि 70वटा देशका मान्छे आउँदैछन् अरे।
हो,
अब यो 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 काठमाडौँ
सम्मेलन गर्न गृहमन्त्रीले बडो जोडबल गरेको, राष्ट्र मन्त्रालयले।
अब राम्रो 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 को रहेछ अहिले भनौँ न, को छ त, कसको रहेछ यो देशमा शासन? अब यसबाट थाहा हुन्छ। अब सुदन गुरुङ गृहमन्त्रीको शासन बमोजिम सम्मेलन भयो फेरि तिब्बतवाला भने शासन चाहिँ सुदन गुरुङको रहेछ भन्नु भएन भने बालेनको सरकारको शासन रहेछ भनौँला। अब खुलिहाल्छ नि, किन त्यसलाई हतार गर्नु।
तपाईँलाई के लाग्छ भन्नुहोस् न, अगाडि दलाई लामाको जन्मोत्सव मनाएको विषयदेखि लिएर आएर टिओबीदेखि लिएर आएर जेन्जी आन्दोलनमा अहिलेसम्म चाहिँ अब विभिन्न देशका चाहिँ फेरि तिब्बतका चाहिँ त्यो सम्मेलन गर्ने कुरा यहाँ आइरहेको छ, तपाईँको आशंका के छ?
अब मनाएको हो। अब यो हाम्रो हामी असंलग्न परराष्ट्र नीति भएका देश, दुईटा छिमेकी एक पुरै पुरै चाहिँ तपाईँको चाहिँ शक्तिशाली छन्। अलिकति सन्तुलन तपाईँले बिगार्नुभयो भने यो देश युक्रेनमा जान्छ। यो टिओबी, यो अहिलेको तिब्बतको फ्री तिब्बतको सम्मेलन, यो जम्मै नेपाललाई युक्रेन बनाउने बाटो हो। यो भोलि अमेरिका अथवा चिनको बिचमा अब हो न, यिनीहरू त अमेरिकैबाट आएका हो नि त, त्यो त लाटालाई पनि थाहा छ।
यो अमेरिकाको डिजाइन अन्तर्गत पर्छ।
अब भोलि चाइनाले मेरो छिमेकीमा आएर युक्रेनको जस्तो नेटो ल्याउने, फेरि तिब्बत लिएर आउने भनेर तिनवटा जति पड्काइदियो भने ठन्डा भइहाल्छन् जम्मै। त्यसैले यो काम अहिले पनि नगर, हामी संलग्न हौँ। चीन र अमेरिका विवाद छ, अरू ठाउँबाट गर, झगडा गर, तर हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन। अब कसलाई सद्बुद्धि आएर रोको थाहा छैन, अझै पनि रोक्ने र नरोक्नेमै विवाद रहेछ।
परराष्ट्र मन्त्रालयले त भनेको छ यसलाई अगाडि नबढाउनु, रोक्नु भनेर।
रोक्नु अब कसको मान्दो रहेछ त हेरौँ न त, शासन कस्तो रहेछ। अहिले मैले भनिहालेँ, बालेनको शासन कि सुदनको शासन?
यदि गृहमन्त्रीले यस्तो भनेको हो भने त गृहमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्ने होइन?
कसले गर्ने अनुसार तपाईँले गर्ने?
स्वयं उहाँ नै गृहमन्त्री हुनुहुन्छ फेरि।
अब के गर्ने त, गर्नुहुन्छ। जनताले भोट दिइहाले, बालेनले प्रधान गृहमन्त्री दिइहाल्यो, के गर्नुहुन्छ त? जनतालाई भोट दिने जनतालाई गोर्खा सोध्न जानुहोस्, यस्ता मान्छेलाई किन प्रधान गृहमन्त्री दिएको बालेनलाई सोध्न जानुहोस्। तपाईँहरूलाई सोध्न पाउने हक छ, हामी त देख्ने मात्रै मान्छे हौँ। ठिक राम्रो गरेछ राम्रो गरेछ भनौँला, नराम्रो भयो यो नराम्रो गर्यो भनौँला, तर जे गर्दैछ ठिक।
तर यो खतराको चाहिँ घन्टी बजेको चाहिँ हो।
खतरा घन्टी हो यो यो नेपाल युक्रेन, युक्रेनमा नेपाललाई युक्रेन बनाउने खेल हो।
फेरि तिब्बत मुभमेन्ट।
त्यत्रो शक्तिशाली भएको छ चाइना, अब त रोबोटबाट युद्ध लड्छु भनेर तालिम रोबोट चाहिँ सेना परिचालन गरेका छ। डग रोबोट छ नि, बन्दुक बोकेर पहाडैमा हिँड्छ। अब युद्ध त मान्छे पनि नचाहिने रहेछ, सबै मिसिनले गरिदिने। त्यस्तो शक्तिशाली भएको चिनलाई नेपालप्रति अलिकति केही शङ्का भयो र चाँडा जति तिन चाँडा छेपाएर पठाइदियो भने तमाम सकियो हाम्रो त खरानी मान्छे।
खरानी बन्छ होइन?
त्यसैले अब यो होला, अब के बनाउने
अनि यो त गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने विषय होला नि त। फेरि तिब्बत पक्षको सम्मेलन गर्न गृहमन्त्री सुदन गुरुङको जोडबल भनेपछि
गर्ने त कसले? अघि मैले भने नि, यो तिब्बत फेरि तिब्बतको सरकार हो, यो अनुसन्धान कसले गर्ने तपाईँले? यो सरकार फेरि तिब्बतको सरकार हो। अब हेरौँ न त, यो बालेनको सरकार हो कि फेरि तिब्बतको सरकार हो? यो सम्मेलन रोकिन्छ कि रोकिँदैन? त्यो पनि काठमाडौँ युनिभर्सिटी किन विवादमा तानिन्छ? फेरि तिब्बतका कुरा त त्यो त राजनीतिक मुद्दा हो, त्यो कुरालाई हाम्रो सिमानाभित्र किन गर्ने? हाम्रो कोही छैन शत्रु, सब मित्रै मित्र। चाइना पनि मित्र, भारत पनि मित्र, अमेरिका पनि मित्र।
भनेपछि जेनजी आन्दोलन पनि कतै त्यतैको डिजाइनमा भएको त होइन?
हुन त
किन टिओबीको कुरा आयो, फेरि तिब्बतको सम्मेलन भन्ने कुरा आयो, दलाई लामाको जन्मोत्सव आयो।
त्यसलाई पनि सोध्नु तपाईँलाई, त्यसलाई पनि तपाईँले सोध्नुपर्छ र। तपाईँ पत्रकार जस्तो मान्छेले त्यति पनि बुझ्नुहुन्न भने अनि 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 अब टिओबी भनेर
होइन, भन्न भएको छैन नि त, प्रमाण हामीसँग छैन, प्रमाण छैन, तर घटनाक्रमले त देखाउँछ।
जुन छ दलाई लामाले स्वागत गर्छ, सुशीलादेखि नै स्वागत गरे, अनि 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 यो पनि भन्नुपर्छ र।
अब गृहमन्त्रीमाथि यत्रो ठुलो आरोप छ, चीनले आपत्ति जनाइराखेका छ, राष्ट्रको आग्रहपछि मुख्य सचिवले आयोजकलाई रोक्न निर्देशन दिएका छन्।
अब हेरौँ न त कसको देशमा शासन कसको हातमा रहेछ, हेरौँ न त। किन अहिले
यो त दलाई लामाको जन्मोत्सव मनाएर त्यत्रो विवाद भएर आएको छ, फेरि यहाँ चाहिँ फेरि तिब्बतको चाहिँ पक्षको सम्मेलन।
के हो त्यतिका लागि आएका जात हो नि। मेरो धेरै सम्भावना यो सम्मेलन हुन्छ, पश्चिमाले रोक्दैन। अनि यहीँबाट नेपाल र चिनको बिचमा विवाद सिर्जना हुन्छ।
यिनीहरूले सिंहदरबार सर्वोच्च न्यायालय मात्र होइन, देशै खरानी बनाउने डिजाइन हो त यो। त्यसो भए
अब त्यो त देशै सिद्धि। युक्रेन के भयो अहिले? खरानी भयो कि भएन? त्यही हो, युक्रेनी फर्मुला हो यो। चटकदार आए यहाँ एकदम चाहिँ तपाईँको के के गीत अरे त्यो ऱ्यापर, यहाँ ऱ्यापर आइदिए, न्युयोर्कमा कमेडियन आए, यहाँ ऱ्यापर आए, उहाँ अमेरिका न्युयोर्कमा पनि ऱ्यापर छ अरे, दारी पाले ऱ्यापर।
उता कमेडियन आए।
त्यसैले पर्खिनुहोस्, जे गर्नका लागि आइपुगेको हो दरबार हत्याकाण्ड भयो, गणतन्त्र आयो, अब 17,000 मार्ने महान नेता भयो, त्यत्रो जेनजी आन्दोलन भयो, एउटा पक्रिँदैन।
अहिले मरेपछि मात्रै स्थिर हुन्छु भन्दैछन्।
राम्रो त स्वाभाविकै हो त। यो देशलाई सिक्किम नभई प्रचण्डलाई निन्द्रा यो भात खाएकै लाग्दैन नि। यो त सिक्किम बनाउन आएको जात हो यो। नेपाली जनताले पत्याउँछन् गर्छन् कि गर्दैनन् त
अनि उनले भन्छन् फेरि मलाई टिओबी पनि पहिले थाहा थियो, बाह्र बाह्र पनि थाहा थियो भन्छन् नि त प्रचण्ड।
गजब। यो जेनजी आन्दोलन बालेन, त्यसपछि प्रचण्ड र रवि मिलेर गराएको आन्दोलन हो यो, स्वाभाविकै हो त।
त्यसकारण प्रचण्ड पनि पक्राउ पर्दैनन्।
पक्राउ पऱ्यो उनले पनि त तनुजा सनुजा पाण्डे ककललाई एकदम पुरस्कार दिएर हिँडेको थियो त। उसको हातमा आउनुपर्ने अर्काले खाइदियो, चित्त दुखाइ त त्यति हो।
ए आफ्नो सत्ता चाहिँ गुम्यो भन्ने प्रचण्डलाई त छटपटी हो।
गुम हो।
वैश्व दाजु, त्यसो भए जुन गृहमन्त्रीज्यूले हिजो राष्ट्रिय सभाको बैठकमा उभिएर निर्मला पन्त हत्या, बलात्कारपछि हत्या प्रकरणमा के भइरहेको छ भनेर एकजना सांसदले प्रश्न गरे, उहाँले तपाईँहरूले नगर्ने आफ्नो पालामा मलाई दोष थुपर्ने, म यसको जवाफ दिन्न भनेर कड्किए पनि।
राम्रो कड्किन त पाए, जनताले भोट हालेको छ। अर्को राजु पाण्डे पनि कड्किँदै थियो नि सेनासित, बहादुरी।
हो, सेनासँग उनी त जनताभन्दा ठुलो सेना होइन भन्दै थिए।
अब जस्तालाई जो त्यही त, जो जे रोप्नुभयो त्यही फल हो। राम्रो बिरुवा रोपेन राम्रो फल्छ। पुलिसका मान्छे अनि गार्ड सेक्युरिटीका मान्छेलाई जनताले भोट हालेपछि के हुन्छ? तल उसको जिउको चुम्रो कपालमा गयो भने सकिन्छ अरे, त्यो टेम्परेचर मिल्दैन। यो पनि टेम्परेचर नमिलेकै कुरो हो। सेनासँग पनि अब लड्ने होला राजु पाण्डे, गृहमन्त्री हुन्छन् कि अर्थमन्त्री हुन्छन्,
होइन, प्रधानमन्त्री सचिवालयले उनलाई अब स्पष्टीकरण दिन सचेत गराइसकेका छ।
राम्रो।
सेनालाई किन औँला ठडाएको भन्दै प्रधान सेनापति र प्रधानमन्त्रीको सिंहदरबारमा भेटवार्ता भइसक्यो नि।
अब भइसक्यो, अब हेरौँ न त अब के के गर्दा रहेछन्। रमित हेर्ने न हो तपाईँ हामी त।
होइन, सेना पनि विवादमा आयो नि त वरिष्ठ दाजु। सेनालाई सीके राउतले हिजो के भन्नुभयो भने नेपाली सेनालाई खारेज गर्नुपर्छ, नेपाली सेना भयो भने यो देश नै सेनाले कब्जा गर्छ, सेनालाई नियन्त्रणमा लिन सकेन भने नेपाली सेनाले हाम्रो देशको कब्जा गर्छ।
हो सीके राउतको चाहिँ असली अनुहार नेपाली सेना खारिज गर्नुपर्छ, भारतीय सेना बहाली हुनुपर्छ, अनि मुख्यमन्त्री हुनुपर्छ, भारतमा केन्द्र सरकार हुनुपर्छ। यिनीहरूको उद्देश्य त्यत्तिका लागि हो। जो विदेशीले एजेन्ट बनाएर पठाएको छ त्यति पनि भनेन भनेदेखि त जागिरै पत्दैन नि उसको। त्यही कामका लागि आएको। चुनाव हार्दा हार्दै पनि अस्ति कता एउटा छलफललाई बोलाएको थियो, सर्वदलीय बैठक, चुनाव त हारेको, त्यसैले भन्न पाउँछ उसले।
हो, सर्वदलीय बैठकमा।
यो उद्देश्य त त्यही हो नि।
सेनालाई किन यस्तो भन्छन् बारम्बार सीके राउतले?
हिजो
सेनालाई नियन्त्रणमा लिन सकेन भने देशै कब्जा गर्नेछ भन्दैछन्।
होइन देश हिजो राजाले बचाएको, अहिले सेनाले बचाएको। अब देश समाप्त पार्ने मान्छेलाई त बचाउने सेनालाई आक्रमण त गर्नु पऱ्यो। दोस्रो किताबमा परेको सेना, पहिलो त राजा परे, त्यसैले त उसको काम
यस्तो गर्दा पनि राज्य के रे बस्छ? उता राजुनाथ पाण्डेलाई चाहिँ सेनालाई त्यस्तो भन्यो भने सचेत गराउने, सेना नै खारेज गर्नुपर्छ भने सीके राउतलाई केही नगर्ने।
खोइ त म गजब छ बा। म म म म म म त राज्य म राज्य होइन नि। जानुहोस् स्वतन्त्र पार्टीका पार्टी अफिसमा, सुदन गुरुङकामा जानुहोस्, प्रधानमन्त्री कहाँ जानुहोस्, यो प्रश्न त्यहाँ सोध्नुहोस् न।
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
आमालाई सोध्ने प्रश्न मामालाई सोधेर भयो र
अनि तपाईँले भन्नुहोस्, तपाईँलाई के लाग्छ?
त्यो मलाई लाग्ने त्यो गेस पेपर नगर्नुहोस् न।
होइन, अब राजुनाथ पाण्डेलाई सेनालाई त्यस्तो भन्यो भनेर सचेत गराउने यो सरकारले आज सीके राउतले चाहिँ सेनाले देश कब्जा गर्छ, सेनालाई नियन्त्रणमा लिनुपर्छ भन्दा किन के गर्ने?
खोइ त त्यो आउनु पऱ्यो नि पब्लिकली। हो राम्रो त त्यो त्यस्तो कब्जा गर्छ त सेना बचाउँछ त कब्जा गर्नु परेन। अब सेनाले पनि बुझोस् सेना विरुद्धमा को को रहेछन् भनेर।
सेनामाथि धेरै आरोप आयो नि त पछिल्लो समयमा।
आरोप अब केही लाग्न सक्छ,
सेनाले राजनीति गर्यो, सेना बालेन शाहको कठपुतली भनेका छन् कतिले, यो सरकारको पछाडि सेना छ भनिराखेका छन्।
ठिक छ, त्यो पनि त प्रमाणित गर्नु होला भन्न त सरकारकै पछाडि हुन्छ त सेना, अगाडि हुन्छ र? अगाडि भयो भने त गोजी 17 साल आइहाल्छ नि।
तर बाटो चाहिँ बिस्तार बिस्तार 17 सालकै बाटोतिर जाँदैछ। सिभिलियन सरकारप्रति मान्छेको विश्वास उठ्यो भने त्यसपछि शासन जाने सेनैकैमा हो। प्रचण्ड र केपी शर्माले पुरुक पुरुक नगरे हुन्छ।
उहाँहरूको दिन सकियो अब, उहाँहरू त भागभन्डा गर्दै हुनुहुन्छ त अझै।
अब अब मिलाए भयो भने त हाड्या जुवाडेले एक्लै बसेर तास खेले जस्तै हो, खालमा भन्न दिँदैन, छैन। अनि एक्लै बसेर त तपाईँको त्यो उसको आरुका बिहाको कौडा खेल्छन्, त्यो पक्का जुवाडे है। अब प्रचण्ड हारेको जुवाडे भइरहेछ, अब पत्याउँदैनन्, खालमा खेलौँ त्यो पनि छैन, जनताले भोट दिएन, अनि ऊ मरेपछि शान्ति हुन्छ भन्छ।
हुन्छ भने धारे हात लगाउँदैछन् पत्रकारलाई।
राम्रो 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 जनताले यस्तैलाई
यो प्रचण्डको छटपटी चाहिँ के हो खासमा?
सत्ता चाहिएन, जे कामका लागि चाँडो सिक्किम बनाइदिन्छु भने आज पुछार निमोठो होला नि त, खै सिक्किम हिजो बन्दुकमा बनाइदिएको होइन ज्याला, कति बन्दुक लगाएर नेपाली मानिस खोइ सिक्किम मेरो कुरो चाहिँ भनेर ज्याला खोजेका
ए नेपाल कहिले सिक्किम हुन्छ भन्ने दबाब हो प्रचण्डलाई।
हुनसक्छ। ऊ सिक्किम गराइदिन्छु भनेर सत्तामा आएको मान्छे हो, तर नेपाली जनताले त्यति सजिलै सिक्किम हुन दिँदैनन्।
अब बालेन सुदन गुरुङ रविलाई चाहिँ के बनाउन लिएर आयो त?
अब हेरौँ न त, हतार नगर्नुहोस् न हौ।
त्यो पनि सिक्किम नै हो।
अहिले जम्मा यो अनुमान गर्ने, गेस पेपर कुरो गर्ने, तथ्यको कुरो गर्नुहोस् न। के हो तपाईँको विचार, के हो? त्यो अन्तर्वार्ता भएन,
अनि हजुरले भन्नुभयो नि त अब जस्तो बालेन शाह सुदन गुरुङहरू पनि कतैबाट परिचालित,
त्यो त स्वाभाविक, लाटाले थाहा छ नि, त्यो पनि नाम भनिराख्नुपर्छ र।
अनि फरक भयो नि त। जस्तो बालेन शाह अमेरिका, सुदन गुरुङ फेरि तिब्बत, रवि लामिछाने
अब दुइटैको मिल्छ फेरि, अमेरिका पनि नेपालको हकमा फेरि तिब्बत हो, योभन्दा अगाडिको सरकार पनि फेरि तिब्बतको सरकार हो।
भनेपछि अब के हुन्छ त देशमा? यस्तै अस्थिर हुन्छ।
केही हुँदैन, भाग शान्ति जय नेपाल, लाल सलाम जय घन्टी, त्यति हुन्छ, केही माखो मार्दैन यिनीहरूले नै, कसैलाई केही पनि हुँदैन।
प्रचण्ड, ओली, देउवा कोही पक्राउ पर्दैनन्, कोही जेल जाँदैनन्, कमाउनेले कमाइसके।
कमाउनेको अरू कमाउँछन्, सब नियुक्तिमा पैसामा नियुक्ति हुन थालिसक्यो, माखो मर्दैन। अबको विद्रोह चाहिँ फेरि खतरापूर्ण हुन्छ यो विद्रोह चाहिँ, त्यसले कहाँ कहाँ कसलाई कता पुर्याउँछ त्यो भविष्यमा मात्रै थाहा हुन्छ। जनता चाहिँ म यसो हेर्दा जनता यो व्यवस्थासँग सन्तुष्ट देखिरहेका छैन, असन्तुष्टि बढ्या बढै छ, असन्तुष्टिलाई सम्बोधन छैन, त्यसपछि विद्रोह
जेनजी आन्दोलनभन्दा पनि ठुलो विद्रोह हुनसक्छ देशमा।
हुन्छ। हुन्छ, नभए त देशै बच्दैन नि विद्रोह भएन भन्ने त।
वरिष्ठ ज्यू, अब दुर्गा प्रसाई धवल शमशेर मिलेर जय नेपाल पार्टी बनाउने, धवल शमशेर राणा
राम्रो त जय नेपाल बल्ल। अब काङ्ग्रेसलाई समस्या पर्यो,
पार्टी अध्यक्ष, दुर्गा प्रसाई सर्वोच्च नेता।
अब काङ्ग्रेसलाई समस्या पर्यो, भाषण गरेर अन्तिममा जय नेपाल भन्ने कि नभन्ने, अर्कै जय नेपाल पार्टी खुलिसक्यो। हेर्नुहोस् है, अब अभिनन्दनको कुरो पनि जय नेपाल पार्टी दर्ता भएछ त काङ्ग्रेसले जय नेपाल भनौँ, अर्को जय नेपाल पार्टीको जय हुन्छ, काङ्ग्रेसको त जय हुँदैन। त्यसैले सब भन्न अब जय
जय नेपाल काङ्ग्रेसले भन्नै पर्यो फेरि। यो काङ्ग्रेसकै नाम चोरेर ल्याएर जय नेपाल पार्टी चाहिँ किन राखे
अब खोइ थाहा काङ्ग्रेसको नाम कहाँ छोडेको तपाईँलाई थाहै रहन्छ। यो जय नेपाल कहाँबाट आएको?
भन्नुहोस् त, कहाँबाट यो?
यो 2007 सालमा रक्षा बाहिनी भन्ने थियो, त्यो रक्षा बाहिनी भन्ने काङ्ग्रेसका कार्यकर्ता त्यतिखेर जय नेपाल भन्थे तिनीहरू। 7 सालमा प्रजातन्त्र ल्याएपछि त्यही मुक्ति बाहिनीका केही मान्छेलाई ल्याएर पुलिस फोर्स गठन बनाइयो। त्योभन्दा अगाडि पुलिस फोर्स थिएन। अनि काङ्ग्रेसबाट ल्याएर बनाएको पुलिस फोर्स भएको कारणले काङ्ग्रेसबाट आएका मान्छेले जय नेपाल भने, अनि त्यो काङ्ग्रेसको जय नेपाल र पुलिसको जय नेपाल त्यहाँ मिल्छ। अब यो चाहिँ अर्को जय नेपाल आयो फेरि, अब पुलिसले पनि जय नेपाल भन्न मिलेन। अब त यो पार्टी दर्ता भएर प्रक्रियामा गयो भने जय नेपाल भनौँ कि अर्को पार्टीको जय हुन्छ, कारवाही हुन्छ पुलिसलाई पनि। यो अप्ठ्यारो अप्ठ्यारो कुरो आयो। अब यो
जय नेपाल पार्टी नाम राख्ने कुरा आयो फेरि।
राम्रो त राख्नु पाइहाल्दैन,
हिन्दू राष्ट्र राष्ट्र ल्याउने पार्टी हो।
ल्याउने ठिक छ त, उमा अब राख्न पाइन्छ भने जय नेपाल किन राख्ने? जय नेपाल भन्न नपाउने, मान्छे मार्न चाहिँ पाउने, हाइज्याक गर्न चाहिँ पाउने, त्यसैले त्यो स्वाभाविक हो।
तपाईँ चाहिँ किन जानु भने त जय नेपाल पार्टीमा?
अब अहिले गरिराखौँ न, गरिराख्नुहुन्छ, हेरौँ न, किन हतार गर्नुहुन्छ अहिले? मैले अब भारतको बन्दुक ल्याएर मान्छे मारेको छैन, हाइज्याक गरेको छैन, 17,000को मान्छे मारेको छैन, टाउको काटेको छैन, सिंहदरबार उहाँलाई किन पत्याउनु जनता?
तपाईँको योग्यता पुगिराखेको छैन,
मेरो योग्यतै छैन। अब भारतको बन्दुक ल्याएर मान्छे मार्न सकेँ भने जनताले भोट हालिहाल्छ। सिंहदरबार डढाउन सक्ने, सहकारी ठग्न सक्ने भने पनि लाइन हालेर भोट हाल्छ। मसित राजनीति गर्ने योग्यता छैन, पुगेन।
योग्यता पुगेको छैन, धेरै सर्टिफिकेट पुगेन यहाँको चाहिँ।
किनभने मैले हाइज्याक गरे पुगेन। अब जनताले सर्टिफिकेट छैन, केही पनि छैन।
मान्छे पनि मार्नु भएको छैन, ठग्नु भएको पनि छैन।
सके बरु देश जोगाएको छु। गिरिजाले महाकाली बेत्ता महाकाली जोगाएँ, यहाँ देशको श्रम ऐनमा विदेशीलाई काम गर्न दिने थियो त्यो जोगाएँ। अहिले बहस हुँदैछ नीतिगत निर्णयको, माधव नेपाल र बाबुरामलाई थुन्नुपर्छ भन्ने कोसिस गर्दैछु। त्यसमा त जनताले भोट हाल्दैन नि। यहाँ त 17,000 मार्नुपर्छ, हाइज्याक गर्नुपर्छ,
नेता बन्ने हो भने मान्छे मार्न हिँड्नु पर्यो,
मान्छे मार्नै पर्छ, सहकारी ठगे पनि हुन्छ, सिंहदरबार डढाए पनि हुन्छ, अपराध चाहिँ गर्नु पर्यो।
अपराध चाहिँ गर्नु पर्यो।
अब हामी कानुन जान्ने मान्छेले अपराध गर्नै सक्दैनौँ, अनि किन भोट हाल्ने जनताले हामीहरूलाई यस्ता नामर्दलाई? नामर्द भयो नि त।
मान्छे मार्न नसक्नेलाई किन भोट हाल्ने?
न मान्छे मार्न सक्छ, न सुध्यारमा टाउको काट्न सक्छ, न सिंहदरबार डढाउन सक्छ, न हाइज्याक गर्न सक्छ। यस्ता नामर्दलाई भोट दिएर के काम?
एउटा पनि योग्यता पुगेन,
योग्य एउटा पनि छोडिदिने, अब राजनीति छैन, बन्द। किन जुन योग्यतै पुगेन, जनता भोट हाल्छ अपराधको आधारमा, हामीसित त्यो क्षमता छैन, अनि छोडिदिनु लु, अपराधी अपराधीले गरून् राजनीति, छोडिदिइसकेँ मैले त।
5-7 वटा चाहिँ योग्यता पुग्नु पर्ने। अब राजा ल्याउने भनेर हस्ताक्षर अभियान चलाइरहेछन् एउटा समूहले, देशैभर हस्ताक्षर अभियान चलाएर प्रधानमन्त्रीलाई ल्याएर बुझाउने भन्दैछन्।
को गजब त किन त्यो गर्न पाइँदैन? त्यो गर्न पाइन्छ, जनताले त भन्न पाउँछ नि त, गरौँ, त्यो पनि एउटा राजनीति हो। हिजो रवि लामिछाने देशभरि सही गरौँ नि, एकदम अन्याय पर्यो हो, प्रतिशोध।
हो, राजनीतिक प्रतिशोध भयो।
अब त्यहाँ पनि प्रतिशोध भयो, सहकारीको पैसा झ्याम पारेको छ थाहा छैन, प्रतिशोध भयो। आउने बित्तिकै स्वतन्त्र आउने बित्तिकै मुद्दा फिर्ता भयो, अब ब्ल्याक लिस्टमा जान्छ, अनि जय घन्टी भन्नुहोस्, सिद्धियो। विदेशबाट नेपालमा पैसा पनि आउँदैन, नेपालको पैसा विदेश जान पनि सक्दैन, एलसी पनि खुल्दैन, अनि जय घन्टी काङ्ग्रेस एमाले लाल सलाम जय नेपाल भन्नुहोस्, अनि फुल एकदम टिका लाउनुहोस्, के के छ के के अरे गुड लक र बिदाई भन्नुहोस्, गुड लक बालेन भन्नुहोस्, ब्ल्याक लिस्ट भइसक्छ। अब धेरै सम्भावना 3-4 महिनामा नेपाल ब्ल्याक लिस्टमा जाँदैछ।
कसैको पनि सम्पत्ति छानबिन गर्दैन राज्यले।
गर्दैन, किन गर्ने? उनीहरूले नै कमाउनु पर्छ त, अहिले कमाउनु थालिसके, कसै केही पनि हुँदैन, ढुक्क हुनुहोस्, सिद्धि।
62-63 हजार उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनेको सर्वोच्चले रोकिदियो।
हिजो साई आयोग अदालतले रोके होइन र, अहिले पनि रोको, स्वाभाविक हो, कानुनै त्यस्तै छ, संविधानै त्यस्तै छ। त्यसैले मैले संविधान काम लाग्दैन भने यो संविधान हुन्छ अहिले कसैलाई केही हुँदैन, ढुक्क बस्नुहोस्।
भनेपछि बालेन शाहले 50 वर्षसम्म भनेपछि आफ्नो जीवनसम्म उनलाई यो संविधान प्यारो भयो।
प्यारो भयो अब बालेन शाहलाई भनेपछि बुझिहाल्नुहोस् न, ढोकाले छोएको चाहिँ भित्र म्याउ गऱ्यो भने बिरालो रहेछ भन्ने बुझ्नु पऱ्यो। अब अहिले बालेन म्याउ गऱ्यो, कसको मालिकको यो संविधान कसले ल्यायो? त्यसैको रहेछ नि कार्यकर्ता त। यो पनि मालिकले एउटा शर्त दिएछ, मैले ल्याएको संविधान चाहिँ तलमाथि गर्न पाउँदैन है भनेर। त्यसैले केही हुनेवाला छैन, जनताले धेरै ठुलो आशा नगर्नुहोस्, देशको हालत खराब छ, त्यति चाहिँ बुझ्नुहोस्।
यो संसदको गाई जात्रा चाहिँ के हो खास गरी?
गजब छ हो नै गाई जात्रा हो त्यो, गजब छ बा। अब गाई जात्रा आउन आँटेन त, गाई जात्रा गर्नु परेन। अब बालेन पनि त फोटो अरे कालो चस्मा नलाउन दिएछ, अब चस्मा नलाए ऊ जाँदै जाँदैन, फेरि चस्मा खोलिदिनु पऱ्यो कालो चस्मा।
चस्मा नलगाउने कानुन बनाउँदैछन् संसदभित्र।
अब यहाँ पनि स्वतन्त्र पार्टी र बालेनको बिचमा विवाद छ भन्ने कुरो हो। प्यान्ट एकदम टी सर्ट लाएर जान नपाउने, एकदम के के लाउनु पर्ने, कालो चस्मा लाउनु नहुने भन्ने पनि छ अरे।
स्कर्ट लगाएर जान थाले, चप्पल लगाएर जान थाले।
अब जान थाल्यो, लङ्गौटी लाएर जान्छन् नि अब त लङ्गौटी कसले जाने, लोकतन्त्र हुँदै हो,
उनीहरूलाई स्वकीय सचिव चाहियो, तलब भत्ता।
जाने त माल थप्नु पऱ्यो, 886 संसदलाई तलब खुवाउनु पऱ्यो, प्रधानमन्त्रीका सल्लाहकार 27वटा, एउटा ऊर्जा मन्त्री पनि 26-27वटा छन् अरे, मन्त्री सरहका 266 छन् एकदम जय घन्टी भनेर नारा लाउनुहोस्, जनताले भोट हालेकै हो, के भनेर हाले तिनै जानुन्। त्यसैले म चाहिँ केही हुन्छ भन्ने विश्वास गर्दिनँ।
भनेपछि नयाँ सरकार पनि हात्ती आयो हात्ती आयो फुस्छ होइन?
फुस्सो त फुस्सा त यो संविधान मान्ने बित्तिकै फुस्सा भएन, यसैलाई भोट हाले जनताले, अर्कोचोटि देखाइदिन्छन् फेरि जनता। तर एउटा राजनीतिक भ्याकुम चाहिँ खाली छ है ठाउँ। अब यो कसले भर्छ त्यो भविष्यको कुरा। अब काङ्ग्रेस एमालेसँग पनि मान्छे छैन, अब यो घन्टीसँग पनि छैनन्। अब मान्छेले नयाँ परिस्थिति खोज्ने चाहिँ छ। तर यता गयो कालीदह, यता गयो अजिङ्गर छ, यता गयो कालीदहमा परिन्छ, यता गयो अजिङ्गरले खाइदिन्छ सिद्धिको। हाम्रा जस्ता कुरा हुँदैनन्। त्यसैले पहिले जनताले महसुस गर्नुपर्छ। हेर्नुहोस्, राम्रो मान्छेलाई
हर्क साम्पाङले भन्ने कुरा चाहिँ के त? हिन्दू सम्राट सेनालाई रोक लगाउन सदनमा हर्क साम्पाङले आज माग गरे।
गर्न पाइन्छ त गरौँ न त,
यो हिन्दू सम्राट सेना भन्ने त एकाएक आयो नि त नाम।
के नाम किन राख्नु पाइँदैन र? अनि माओका सेना चाहिँ हुने, काङ्ग्रेस एमालेका छ नि, के उसको पनि सेनै छन् नि, साइबर सेना हुने, अनि के सम्राट सेना किन नहुने?
भनेपछि अब देश झन् भड्खालोमा जाँदैछ त।
त्यो स्वाभाविक होइन, भड्कालामा जाने बाटा होइन, जे जान्छ के गर्नुहुन्छ त? राम्रो बिरुवा रोपेन राम्रो फल्छ, अमिलो जातको आँप रोपेपछि मालदा फल्दैन, त्यति चाहिँ मलाई पक्का थाहा छ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, नमस्कार।